हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यस टेक्नो एसजी नेपालमा। आज हामी कम्प्युटरका केही सर्टकट कीहरूको बारेमा हेर्न गइरहेछौँ जसले चाहिँ हाम्रो कम्प्युटर चलाउनमा धेरै मद्दत गर्छ, सजिलो हुन्छ। माउस बेगर हामीले सर्टकट कीको प्रयोग गरेर आफ्नो स्तरीयता बढाउन सक्छौँ। आज हामी सर्टकट कीको बारेमा हेर्न गइरहेछौँ। ल स्टार्ट गरौँ आजको टपिक। सुरु गर्नुभन्दा पहिले केही दुईटा कीहरू छन् जसलाई ब्याक स्पेस र डिलिट भन्छ। हामीले यसको काम एउटै एउटै लाग्छ तर यसको काम फरक छ। अब त्यसको काम हेरौँ के के चाहिँ हुन्छ त, ब्याक स्पेसले के हुन्छ, डिलिटले के हुन्छ भन्ने कुरा हेरौँ। मैले यहाँनिर माइक्रोसफ्ट वर्डको फाइल खोलेँ। यति भइसकेपछि मैले यहाँनिर सिम्पल एउटा काकाभिटा भनेर लेखेँ। जस्तै अब ब्याक स्पेसले के गर्छ त भन्दाखेरि कर्सर, यो ब्लिङ्क कर्सरदेखि अगाडिको कुराहरू डिलिट गर्नु पर्यो भने हामीले ब्याक स्पेसको प्रयोग गर्छौँ र यसको ठिक उल्टो हामीले कुनै सेन्टरमा गएर पछाडिको चाहिँ डिलिट गर्नु पर्यो भने हामीले डिलिटको प्रयोग गर्छौँ। यसरी हामीले अक्षरहरू मेटाउन ब्याक स्पेसले अगाडिपट्टि लेफ्ट साइडपट्टि र डिलिटले राइट साइडका वर्डहरू हटाउन यसरी हामीले ब्याक स्पेस र डिलिटको प्रयोग गर्छौँ। यो चाहिँ हामीले जानिराख्दा हामीलाई धेरै सजिलो हुन्छ, ब्याक स्पेसले के गर्छ र डिलिटले के गर्छ भन्ने कुरा। अब हामी आजको टपिकतिर जाउँ। आजको टपिकमा छ सर्टकट कीको बारेमा। सर्टकट कीको बारेमा प्रयोग गरेर तपाईँले यदि कम्प्युटर चलाउनुहुन्छ भने तपाईँलाई एउटा प्रोफेसनल तरिकाले कम्प्युटर चलाउन सक्नुहुन्छ, कसैको अगाडि आफ्नो इम्प्रेसन देखाउन सक्नुहुन्छ। ल हेरौँ ती कीहरू के के रहेका छन्। पहिलो नम्बरमा छ अल्ट प्लस ट्याब। अल्ट प्लस ट्याबले चाहिँ के गर्छ त भन्ने कुरा आउँछ। अल्ट प्लस ट्याबले चाहिँ हामीले यहाँ प्रोग्रामहरू खोले, जस्तै मैले अहिले यहाँ जम्मै प्रोग्राम बन्द गरेँ। जस्तै मानिलिउँ मैले यो एउटा खोलेँ, मैले यो अर्को खोलेँ, अब मैले यहाँनिर अर्को कुनै एउटा फेरि प्रोग्राम, अर्को प्रोग्राम पनि यसरी खोलेँ भने अब मैले स्विच अन गर्न प्रत्येक कुन प्रोग्रामको अब यो यहाँ गएर छान्ने, मैले अर्को हेर्ने भनेर अल्ट प्लस ट्याब थिचेँ भने यसरी कुन प्रोग्राम खोल्ने। जस्तै हामीले विन्डोज चाहिएको भने विन्डोमा अल्ट प्लस ट्याब गऱ्यौँ भने यहाँ हाम्रो यसरी स्क्रिनमा देखिन्छ र हामीले कुन खोल्ने त्यो अनुसार यसरी ट्याब गर्दै गयौँ भने त्यो सेलेक्ट हुँदै जान्छ र त्यसलाई छोडिदियौँ भने हामीले त्यो प्रोग्राम खोलिन्छ। यसरी चाहिँ हामीले प्रोग्राम खोल्न सक्छौँ। अब अर्को सर्टकट के रहेको छ हामीले अल्ट प्लस F4। यसले चाहिँ के गर्छ त भन्दाखेरि जस्तै मैले अल्ट प्लस F4 कुनै प्रोग्राम खोलेर अल्ट प्लस F4 थिचेँ भने यो प्रोग्राम बन्द गर्ने काम गर्छ। जस्तै हामीले यसलाई चाहिँ यहाँ गएर क्रस गरिरहने गर्छौँ, तर अल्ट प्लस F4 थिच्यौँ भने हामीले यो अटोमेटिक सबै, जस्तै मैले यहाँ दुई तिनवटा प्रोग्राम खोलेँ, अब मैले बन्द गर्नु पऱ्यो भने अल्ट प्लस F4 थिचेँ भने यो बन्द भएर जान्छ। र अब हामीले यहाँ डेस्कटपमा आएर चाहिँ फेरि अल्ट प्लस F4 थिच्यौँ भने यो सटडाउनको अप्सन आउँछ। अब यहाँ हामीले इन्टर अथवा ओके गऱ्यौँ भने यो सटडाउन भएर जान्छ। हामीले सटडाउन गर्नु पऱ्यो भने यहाँ गएर यसरी सटडाउन गरिरहनु पर्दैन। किबोर्डकै माध्यमबाट हामीले अल्ट प्लस F4 दाब्यौँ भने यसरी हाम्रो सटडाउन गर्ने डायलग बक्स आउँछ र हामीले ओके गऱ्यौँ भने यो कम्प्युटर सटडाउन भएर जान्छ। र अर्को रहेको छ हाम्रो विन्डोज डी। विन्डोज डीले चाहिँ के गर्छ त, विन्डोज प्लस डी बटनले चाहिँ के गर्छ त भन्दाखेरि अब हामीले कुनै एउटा, जस्तै मैले विन्डो यो म्याक ब्राउजर खोलेँ, ब्राउजरलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो। जस्तै मैले मिनिमाइज गरेर राख्नु पऱ्यो, विन्डोज डी थिचेँ भने मिनिमाइज भएर जति पनि प्रोग्राम मैले यहाँ खोलेँ चाहिँ सबै मिनिमाइज भएर बस्छन्। जस्तै हामीले अर्को प्रोग्राम चलाउनु पऱ्यो, कसैले हामीले के काम गर्दैछौँ, कोही मान्छे आयो फट्टै भने हामीले त्यसलाई देखाउन चाहेनौँ भने हामीले यसरी विन्डोज डी थिच्यौँ भने त्यो मिनिमाइज भएर बस्छ। र अब हामीले फेरि त्यो फाइललाई खोल्नु भने फेरि विन्डोज डी, पुनः विन्डोज डी यसरी दुईचोटि दाब्यौँ भने त्यो फाइल फेरि खुल्छ। यसरी हामीले विन्डोज प्लस डीको बटन पनि प्रयोग गर्न सक्छौँ। र अर्को रहेको छ त्यस पछाडि F12। F12 ले चाहिँ के गर्छ त भन्दाखेरि हामीले कुनै एउटा जस्तै मैले माइक्रोसफ्ट वर्ड खोलेँ, यहाँनिर माइक्रोसफ्ट खोलेर यसलाई सेभ गर्नु पऱ्यो भने हामी यहाँ गएर यसरी सेभ गर्छौँ। तर अब हामीले डाइरेक्ट विन्डोज F12 click गऱ्यौँ भने यो सेभको अप्सन देखाउँछ। अब हामीले यहाँनिर टाइप गर्ने, सेभ गरिदिने, फेरि हामीले अर्को सेभ गर्नुपर्ने भयो, अर्को मान्छेको नाममा सेभ गर्ने, फेरि F12 थिच्यौँ भने फेरि अर्को नाममा सेभ हुन्छ। हामीले यसरी सर्टकट तरिकाले सेभ एज गर्नु पऱ्यो भने चाहिँ F12 को प्रयोग गऱ्यौँ भने हामीले यसरी सेभ गर्न सक्छौँ। र त्यस पछाडि रहेको छ कन्ट्रोल प्लस एस। कन्ट्रोल एसले चाहिँ के गर्छ भन्दा कन्ट्रोल एसले सेभ गर्ने काम गर्छ। कुनै डकुमेन्ट हामीले खोल्यौँ भने काम गर्दै जाँदा त्यसलाई सेभ गर्नुपर्ने हुन्छ, त्यसमा हामीले यहाँ गएर यसरी सेभ गरिरहनुभन्दा कन्ट्रोल एस थिच्यौँ भने त्यो सेभ हुन्छ। र सेभ भइसकेपछि फेरि पुनः हामीले टाइप गऱ्यौँ, बिचमा सेभ गर्नु पऱ्यो भने यहाँ गएर गर्दा टाइम ढिलो हुने भएकोले गर्दा कन्ट्रोल एस थिच्यौँ भने त्यो सेभ हुँदै जान्छ। त्यसरी हामीले कन्ट्रोल एसको पनि प्रयोग गर्न सक्छौँ। अर्को रहेछ कन्ट्रोल एन। कन्ट्रोल एनले के गर्छ त भन्दा न्यू फाइल, जस्तै हामीले यसमा काम गऱ्यौँ, अब हामीलाई अर्को डकुमेन्ट चाहियो माइक्रोसफ्ट वर्डकै भने हामीले कन्ट्रोल एन दाब्यौँ भने हामीले यसरी अर्को प्रोग्राम यसरी खोल्दै जान सक्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कतिवटा प्रोग्राम, यतिवटा प्रोग्राम खोलिसक्यो। अब यसलाई बन्द गर्नुपर्ने अघिकै तरिकाले हामीले अल्ट एफ गरेर यसरी बन्द गरेर सक्छौँ। यसरी हामीले विन्डोज कन्ट्रोल एनले चाहिँ हामीले नयाँ फाइल यसरी खोल्न सक्छौँ। अर्को रहेको छ कन्ट्रोल टी। अब हामी ब्राउजरतर्फ, ब्राउजरमा प्रयोग हुने सर्टकट कीहरू रहेका छन्। ब्राउजर खोलेर हामीले चाहिँ कन्ट्रोल टी दाब्यौँ भने हामीले जस्तै यहाँनिर प्लस थिचेर हामीले नयाँ यसरी फाइलहरू, नयाँ अर्को पेजहरू यसरी जाने गर्छौँ विन्डोजमा। तर हामीले चाहिँ कन्ट्रोल टी गऱ्यौँ भने यसरी सोझै कन्ट्रोल टीबाट सर्टकट कीबाट नयाँ यसरी पेजहरू खुल्दै जान्छ र यसलाई विन्डोज यसो गऱ्यो भने बन्द भयो। अब यो हामीले यसरी खोल्नु पऱ्यो भने कन्ट्रोल टी गर्दै गयौँ भने हामीले यसरी खोल्दै जान सक्छौँ। कन्ट्रोल टीले चाहिँ हाम्रो न्यू ट्याब खोलिन्छ, हामीले यहाँ गएर प्लस अप्सन थिचिरहनु पर्दैन। कन्ट्रोल टी गऱ्यौँ भने हामीले यसरी न्यू ट्याबहरू खोल्दै जान सक्छौँ। र अर्को रहेको छ ब्राउजरसँगै रिलेटेड रहेको छ कन्ट्रोल एच। कन्ट्रोल एचले चाहिँ के गर्छ त भन्दा हाम्रो हिस्ट्रीमा भएका कुरा जति पनि मैले कम्प्युटरमा खोलेका हिस्ट्रीमा रहेको हुन्छ, हाम्रो त्यो ब्याकग्राउन्ड डाटाहरू भएर बसेको हुन्छ, हामीले ब्राउजरमा चलाएका कुराहरू, त्यसलाई चाहिँ हेर्नु पऱ्यो भने हामीले कन्ट्रोल एच गऱ्यौँ भने हामीले त्यो हेर्न सक्छौँ। अब हामीले अर्को, अब यहाँ भएका कुरालाई डिलिट गर्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट डिलिट गऱ्यौँ भने यो ब्राउजरमा भएका सबै कुरा यसरी डिलिट भएर आउँछ। कन्ट्रोल सिफ्ट डिलिट थिच्यौँ भने यसरी हाम्रो यो ब्राउजरमा जति पनि हामीले खोलेका वेबसाइटहरू जति पनि छन् ती सबै प्रोग्रामहरू यहाँनिर हिस्ट्री भएर बसेको हुन्छ। तर हामीले कन्ट्रोल सिफ्ट डिलिट गऱ्यौँ भने चाहिँ यहाँ भएका सबै डाटाहरू हटेर जान्छन्। यसरी सर्टकट कीको माध्यमबाट हामीले हटाउन सक्छौँ। त्यो भएन भने हामीले यहाँबाट जाने गर्थ्यौँ, अरू बेला हिस्ट्रीमा गएर हिस्ट्री हेर्ने गर्थ्यौँ र यहाँ क्लियर ब्राउजर डाटा गर्ने गर्थ्यौँ। अब हामीले डाइरेक्ट चाहिँ तपाईँको यहाँ गएर हामीले कन्ट्रोल डिलिट गऱ्यौँ भने डाइरेक्ट हिस्ट्रीमा गएर डाटाहरू क्लियर हुन्छ। यसले गर्दा हाम्रो सेक्योर चाहिँ बढ्छ र हामीले छिटो तरिकाले यसरी डिलिट गर्ने बानी पनि हुन्छ। त्यसले गर्दा हामी चलायो त्यसरी डिलिट गऱ्यौँ भने त्यो डिलिट भएर जान्छ। अब अर्को रहेको छ हाम्रो ब्राउजरसँगै रिलेटेड छ कन्ट्रोल जे। कन्ट्रोल जेले चाहिँ के गर्छ त भन्दाखेरि हामीले कुनै वेबसाइट खोल्यौँ भने, जस्तै हामीले चाहिँ यहाँ कन्ट्रोल जे गऱ्यौँ भने चाहिँ हामीले कुनै वेबसाइटबाट हामी खोलेर चाहिँ हामीले डाउनलोड गऱ्यौँ भने त्यो चाहिँ हामीले डाउनलोड गरेको कुरा चाहिँ हामीले यहाँबाट गएर यसरी यहाँ गएर डाउनलोड भनेर हेर्ने गर्छौँ। तर हामीले सोझै हामीले डाउनलोड गरेर कन्ट्रोल जे गऱ्यौँ भने यसरी हामीले डाउनलोड गरेको कुराहरू यहाँ आएर देखिन्छ। यसरी हामीले डाउनलोड गर्न सक्छौँ। कन्ट्रोल जेबाट चाहिँ हामीले डाउनलोडमा हाम्रो डाउनलोडमा के के डाउनलोड गरेको छौँ भन्ने कुरा हेर्नु पऱ्यो भने हामीले कन्ट्रोल जे गऱ्यौँ भने त्यो डाउनलोडको कुराहरू देखिन्छ। अब अर्को रहेको छ त्यसै गरी कन्ट्रोल डी। कन्ट्रोल डी हामीले यदि विन्डोज खोलेर कन्ट्रोल डी गर्छौँ भने चाहिँ हामीले कुन वेबसाइट, जस्तै मैले मेरो कलम मैले क्लिक गरेँ, अब मलाई यो वेबसाइटको बारेमा यसलाई बुकमार्क गरेर राख्नु पऱ्यो भनेको फेरि फेरि मैले यसलाई युज गरिरहनु पर्ने भएकोले गर्दा हामी त्यस्तो युज गरिरहनु पर्ने कुराहरूलाई बुकमार्क गरेर सेभ गरेर राख्छौँ, फेरि फेरि त्यसलाई खोजिराख्नु गाह्रो नहोस् भनेर। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा कन्ट्रोल डी गऱ्यौँ भने हामीले यहीँ त्योसँग रिलेटेड बुकमार्क त्यो युआरएल कोड आउँछ र हामीले डन गऱ्यौँ भने त्यो हाम्रो सेभ भएर बस्छ। फेरि हामीले त्यसलाई खोल्नु पऱ्यो भने हामीले ब्राउजर खोल्ने बित्तिकै पहिले नै त्यो सो भएर बस्छ र हामीले त्यसलाई चलाउन सक्छौँ। त्यसै गरी अर्को रहेको छ control plus click, click button. जस्तै हामीले कुनै एउटा विन्डोज खोल्यौँ, अब यहाँनिर चाहिँ जस्तै यहाँ कुनै ब्राउजर खोल्यौँ, ब्राउजरमा चाहिँ हामीले चाहिँ गएर केही कुरा सर्च गऱ्यौँ, जस्तै मेरो कलम मैले सर्च गरेँ, यो सर्च भइसकेपछि अब मैले चाहिँ यसलाई चाहिँ अर्को पेजमा खोल्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि कन्ट्रोल प्लस मैले चाहिँ कन्ट्रोल थिचेर चाहिँ तपाईँको क्लिक गरेँ भने यो अर्को ट्याबमा यसरी खुल्छ। जस्तै कुनै जस्तै यसलाई नि यहाँ क्लिक गरेँ भने मलाई यो के चाहिएको भरे यो मैले भने जस्तो कुरा रहेनछ भने यसलाई हामीले यहाँ गएर चाहिँ मैले कन्ट्रोलसँग चाहिँ यसलाई क्लिक गरेँ भने, जस्तै लेफ्ट क्लिक गरेँ भने यो यतापट्टि आएर खुल्छ। त्यसो गर्दाखेरि अर्को ट्याबमा खुल्ने भएकोले गर्दा हामीलाई हेर्न सजिलो हुन्छ, कुन प्रोग्राम ठिक छ छैन। यसरी हेर्दा ठिक लागेन भने क्लोज गरिदिने। यहीँ क्लिक गर्दा चाहिँ जस्तै हामीले यहीँ क्लिक गऱ्यौँ भने चाहिँ यो खुल्छ, भरे त्यहाँ हामीले सोचेको होइन रहेछ भने फेरि ब्याक गर, फेरि यहाँ कुन कन्फ्युज हुन्छ। त्यसले गर्दाखेरि हामीले यसरी अर्को ट्याबमा कन्ट्रोल थिचेर क्लिक गऱ्यौँ भने यसरी अर्को ट्याबमा खुल्छ। यसरी पनि हामीले कन्ट्रोल प्लस क्लिक प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ कन्ट्रोल प्लस सिफ्ट प्लस T। ले चाहिँ के गर्छ त भन्दा कन्ट्रोल प्लस सिफ्ट प्लस T भने जस्तै हामीले चाहिँ यो मैले झुकेर चाहिँ अब यो ट्याबहरू बन्द गर्ने क्रममा मैले आवश्यक पर्ने जस्तै मैले यहाँ युट्युब लेखेँ, अब मलाई यहाँ झुकेर चाहिँ अब यो युट्युबको यो भिडियो हेर्दै थिएँ मैले, यो भिडियो हेर्दा हेर्दै मैले अब बन्द गर्नुपर्ने अवस्था आयो, मैले बन्द गरेँ भने ला झुकेर बन्द भयो भने फेरि मैले कन्ट्रोल सिफ्ट टी दाबेँ भने त्यो फेरि पुनः यसरी खुल्छ। त्यो ट्याब मैले झुकेर अफ गरेको ट्याब, जस्तै यो मैले अफ गरेँ, कन्ट्रोल टी गरेँ भने यो ट्याब यसरी खुल्छ। अब जस्तै मैले यो पुरै क्लोज गरेँ भने कन्ट्रोल टी गरेँ, जस्तै विन्डोजमा गएर, जस्तै मैले ब्राउजरको कुरा हो, ब्राउजरमा गएर कन्ट्रोल टी गरेँ भने सोझै गरेर अहिलेको जस्तै मैले हिस्ट्री हेरेकाले गर्दा लास्टमा मैले हिस्ट्री क्लोज गरेकाले गर्दा यसरी हिस्ट्री आयो। जस्तै मैले जति पनि प्रोग्रामहरू खोल्दै गरेको थिएँ ती सबै फेरि रिसेट भएर आउँछन्। त्यसो गर्दाखेरि हाम्रो कहिलेकाहीँ झुक्केर यसरी क्लोज भइहाल्यो भने पनि हामीले कन्ट्रोल सिफ्ट टी दाब्यौँ भने त्यो पेज पुनः खुल्छ। यसले गर्दा चाहिँ हामीलाई के सजिलो हुन्छ भने झुकेर अफ गऱ्यौँ भने पनि हामी फेरि रिसेट गर्न सक्छौँ। अब त्यसै गरी अर्को रहेछ कन्ट्रोल जेड। कन्ट्रोल जेडले चाहिँ के गर्छ भन्दा मैले झुकेर यहाँनिर एउटा लोगोलाई डिलिट गरेँ भने, ला यो त मैले झुकेर डिलिट गरेँ भने कन्ट्रोल जेड गरेँ भने फेरि यो पुनः त्यही डेस्कटपमा आएर बस्छ। तर मैले तान्नुपर्ने चाहिँ अर्को थियो, झुकेर यो तान्यो भने फेरि मैले कन्ट्रोल why गरेँ भने चाहिँ यो फेरि हट्छ। कन्ट्रोल जेडले चाहिँ अन्डु हुन्छ, कन्ट्रोल वाइले चाहिँ रिडु हुन्छ। जस्तै केही प्रोग्रामहरू बनाएँ, अब मैले जस्तै यसलाई चाहिँ मैले डिलिट गरेछु झुकेर भने कन्ट्रोल जेड गरेँ भने ब्याक हुन्छ। यसरी हामीले ब्याक गर्न पनि सक्छौँ। यसलाई प्रोग्राममै पनि जस्तै माइक्रोसफ्टमा पनि हामीले कन्ट्रोल जेड गऱ्यौँ भने त्यो अन्डु हुन्छ, फेरि री हुन्छ। मिस्टेक भएको कुरालाई फेरि हामीले फेरि मिलाउनका लागि त्यसलाई कन्ट्रोल जेड गऱ्यौँ भने त्यो फेरि पुनः अगाडिकै स्वरूप आउँछ, फेरि हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ। जस्तै अब हामीले अर्को रह्यो माइक्रोसफ्ट वर्डमा चाहिँ हामीले विन वर्डमा हामीले केही वर्डहरू लेख्यौँ। जस्तै मैले यहाँ जस्तै रेन्डम केही वर्डहरू यसरी लेखेँ, केही वर्डहरू यसरी रेन्डमली लेखेँ। अब यसलाई चाहिँ मैले सेलेक्ट गर्नु पऱ्यो भने एउटा मेथड भनेको यसरी क्लिक गरेर माउसको लेफ्ट क्लिक गरेर यसरी सेलेक्ट गर्न सकिन्छ। अर्को भनेको मैले जस्तै यहाँ क्लिक गरेँ, जस्तै यसरी मैले सेलेक्ट गरेँ, गर्दाखेरि कति के हुन्छ भने कहिलेकाहीँ यति मात्रै चाहिएको हुन्छ, सेलेक्ट हुँदैन। सेलेक्ट नभएको अवस्थामा म के गर्न सकिन्छ, सिफ्ट थिचेर हामीले टकटक यसरी एरो की, किबोर्डको एरो की यसरी दाब्यौँ भने यसरी जति सेलेक्ट गर्नुपर्ने त्यति सेलेक्ट हुँदै जान्छ। जस्तै मानिलिउँ अब यहाँ मुनि मैले लेख्दै गएँ, लेख्दै गएँ, यसरी लेख्दै गएँ। अब मैले चाहिँ सेलेक्ट गर्नु पऱ्यो भने यहाँनिर गएर मैले यसरी सेलेक्ट गरेँ, अब तल गर्नु पऱ्यो भने तलको एरो की थिच्दै गयो भने यसरी सेलेक्ट गर्न सकिन्छ। यसरी पनि हामीले सेलेक्ट गर्न सक्छौँ। सिफ्ट थिचेर चाहिँ यसलाई एरो की युज गऱ्यौँ भने यसरी सेलेक्ट हुन्छ। र भर्टिकल सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले अल्ट थिचेर चाहिँ क्लिक बटन यसरी थिच्यौँ भने यसरी भर्टिकल सेलेक्ट पनि हुन्छ। जस्तै हामीले होरिजेन्टल सेलेक्ट यसरी गऱ्यौँ, यसरी गरिदियौँ भने जस्तै कहिलेकाहीँ हामीले भर्टिकल सेलेक्ट गर्नु परेन, पहिले अल्ट थिच्ने, अल्ट थिचेर यसरी क्लिक बटन थिचेर यसरी ड्र्याग गऱ्यौँ भने यसरी सेलेक्ट पनि गर्न सक्छौँ। अब त्यसै गरी अर्को रहेको छ कन्ट्रोल सी। कन्ट्रोल सीले तपाईँहरूलाई थाहा नै छ, कन्ट्रोल सीले कपी हुन्छ। कपी गर्नु पऱ्यो हामीले कन्ट्रोल सी गर्छौँ। अब यसलाई लगेर कहीँ पेस्ट गर्नु पऱ्यो भने हामीले कन्ट्रोल भी गर्छौँ, त्यसले चाहिँ पेस्ट हुन्छ। कन्ट्रोल एक्सले कट हुन्छ, यदि कट गर्नु पऱ्यो त्यहाँ नराखेर अर्को ठाउँमा राख्नु पऱ्यो भने कन्ट्रोल एक्स कन्ट्रोल भी गर्छौँ। जस्तै कि सेलेक्ट गर्ने, कन्ट्रोल एक्स गर्ने र यसलाई अब यसले यहाँ माथि राख्न चाह्यौँ भने कन्ट्रोल भी गऱ्यो भने त्यो माथि गएर बस्छ। यसरी हामीले सर्टकट कीको प्रयोग गर्न सक्छौँ। सो अब लास्टमा चाहिँ एउटा के रहेको छ भने अन्तिममा हेर्ने हो भने जस्तै हामीलाई फोल्डर बनाउनु पऱ्यो भने हामी के गर्छौँ त भन्दा राइट क्लिक गर्छौँ, न्यूमा जान्छौँ र यहाँ एउटा फोल्डर क्रिएट गर्छौँ। यसलाई हामीले सर्टकट तरिकाले बनाउनु पर्ने कन्ट्रोल सिफ्ट एन थिच्यौँ भने हामीले यसरी फोल्डर क्रिएट गर्न सक्छौँ। कन्ट्रोल सिफ्ट एन गर्ने, जस्तै मैले यहाँनिर जी भनेर टाइप गरेँ, फेरि कन्ट्रोल सिफ्ट एन गर्ने, मैले यहाँनिर टेक्नो एसजी नेपाल भनेर मैले फोल्डर बनाएँ। यसरी हामीले कन्ट्रोल सिफ्ट एन गरेर फोल्डर क्रिएट गर्न सक्छौँ। यदि हामी यति सर्टकट की हामीलाई यहाँ थाहा भयो भने हामीले माउस गएर यसरी कम्प्युटर अपरेट गर्न सक्छौँ र हामीले गरेको काम पनि हेर्दाखेरि पनि स्तरीय देखिन्छ, राम्रो देखिन्छ, प्रोफेसनल देखिन्छ। त्यही भएर तपाईँहरूले भर्सक यो कन्ट्रोल कीहरू प्रयोग गर्नुहोला। यदि तपाईँहरूलाई किबोर्डको कीहरूको बारेमा जान्न मन लागेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अरू मेरा भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा दिएको छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। सपोर्ट गर्नुहोला, हेर्दै गर्नुहोला। धन्यवाद।